ल म चाहिँ यो डक फ्लावर चाहिँ आज कलेक्ट गर्दैछु। यो डक फ्लावर चाहिँ मेरो गमलाहरूतिर है, यसरी कौसी खेतीको सागसब्जी लसुनहरूतिर जेमा पनि उम्रिरहेछ क्या। अस्ति नै त कति यो लसुन गोड्दा झिकेर फाले पनि, अब यो सबैलाई कलेक्ट गरेर रोप्नेछु। ल यो डक फ्लावरलाई चाहिँ मैले यसरी यहाँ रोप्दैछु। यो पोलीमा चाहिँ मैले अगाडि नै माटोहरू पनि लगाइसकेको थिएँ है। अनि यो डक फ्लावरलाई चाहिँ हामी एकदम लोकल भाषामा भ्यागुते फुल पनि भन्छौँ। यो चाहिँ एउटा विन्टरको एकदम राम्रो फुल हो। नर्सरीतिर पनि यसको बिरुवाहरू किन्न पाउँछ। अनि यो एकचोटि ल्याएपछि चाहिँ यो पर्मानेन्ट फुल नै हो क्या। यसलाई चाहिँ सिड्स पाक्छ यसको, त्यस पछाडि सिड्स कलेक्ट गरेर राख्यो भने भयो, अथवा त्यो सिड्स फुटेपछि जहीँ तहीँ जुनै फुल गमलाहरूतिर जहीँ पनि हुन्छ क्या, आफै उम्रिन्छ। यो चाहिँ मैले धेरै साल अगाडि ल्याएको हो। अनि यसरी आफै कता कता उम्रिबस्छ क्या त्यो साग सब्जीहरूतिर पनि। ल मैले यो भ्यागुते फुल चाहिँ यसरी सारिसकेँ। अब यसलाई चाहिँ एक दुई दिन हामीले धेरै घाम आउने ठाउँमा राख्नु हुँदैन। अनि यसलाई चाहिँ थोरै थोरै पानी पनि लगाइदिने है अहिले चाहिँ।